दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन। म छु कार्यक्रम प्रस्तुता शान्ति प्रसाद जोशी। आज म आइपुगेको छु धनगढीमा रहेको कलवरी चर्चमा, जहाँ आज चाहिँ क्रिसमस मनाइँदैछ। यो महान एकदम आस्थावान सम्पूर्णले यो महान पर्व एकदम धुमधामका साथ मनाइरहेका छन्। आज हामी यो पर्व कसरी मनाइन्छ, यसको पछाडिको रहस्य के हो, यो कसरी मनाउँछन् अनि यसमा के के हुन्छ त्यो बारेमा सम्पूर्ण जानकारी तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। तपाईँ सनराइज टेलिभिजनको साथमा रहनुहोस्। मलाई क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ रोशन थापा, म छु शान्ति प्रसाद जोशी। आज हामी धनगढीमा छौँ। आज हामी क्रिसमस विशेष यो कार्यक्रम तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् हामी कुरा गरौँ यहाँका केही क्रिस्चियन धर्मावलम्बीहरूसँग हामी कुराकानी गर्नेछौँ। यो कुराकानी तपाईँहरूको माझमा। स्वागत छ हजुरलाई।
धेरै धन्यवाद।
हजुरको परिचय,
मेरो नाम जोसेफ श्रेष्ठ, म कलवरी चर्चको वरिष्ठ पास्टर।
कसरी मनाइरहनु भएको छ क्रिसमस?
क्रिसमस अब उत्सव हर्षोल्लासको साथ हामी मनाउँदैछौँ।
यसमा चाहिँ क्रिसमसलाई कुन रूपमा लिन्छन्, कसरी मनाउँछन्, के छ यसमा?
अब यो क्रिसमसको विशेष रूपमा भन्ने हो भनेपछि 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्ट यस संसारमा मानवको पाप क्षमा गर्नको लागि जन्मिनु भएको हो। सोही उपलक्ष्यमा चाहिँ संसारभरि नै यो उत्सव सेलिब्रेसन हामी मनाउने गर्छौँ।
यसमा के के हुन्छ विधिहरू?
यसमा विधि केही पनि होइन, खालि हामी उहाँ यस संसारमा आउनुभयो र यो संसारका मानिसहरूको पाप क्षमा गर्नको निम्ति उहाँ कलवरी क्रुसमा टाँगिनुभयो। किनभने पवित्र बाइबलले के भन्छ भने रगत नबगाइकन पाप मोचन हुँदैन र खसी बोकाको रगतले मानिसको पाप क्षमा हुन नसक्ने भएकोले उहाँ स्वर्गबाट यस पृथ्वीमा मानव रूप लिएर आउनुभयो र उहाँले कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, रगत बगाउनुभयो। मानिसको छुटकाराको लागि उहाँले त्यो रगत बगाइदिनु भएर उहाँ मारिनुभयो, गाडिनुभयो, फेरि तेस्रो दिनमा बौरी उठ्नु भएको खुसीमा हामी यो उपलक्ष्य मनाउँछौँ।
अहिले सुदूरपश्चिमको हकमा भन्दाखेरि यो पर्वलाई मनाउनेको सङ्ख्या चाहिँ कस्तो रहेको छ, के छ यसमा?
अब म एकदमै यति नै छन् भनेर, यति नै मनाइराखेका छन् भनेर भन्न त सक्दिनँ, किनभने मेरो पासमा कुनै रेकर्ड या डाटा छैन। तर मलाई लाग्छ सायद प्रत्येक जिल्लामा चर्चहरूमा यो उत्सव चाहिँ मनाइराखिएकै छ।
अनि अन्तिममा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शक महानुभावहरूलाई यही नै भन्न चाहन्छु, प्रभु येशू यस संसारमा मानवको पाप क्षमा गर्नको लागि आउनुभयो र उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यसकारण चाहिँ बाटो उहाँ नै हुनुहुन्छ र उहाँ बाटो भएको कारणले गर्दाखेरि सत्य बाटोमा नै हिँड्नु हाम्रो निम्ति उत्तम हो र म त्यही नै भन्न चाहन्छु। र येशू ख्रिस्ट उहाँ मुक्तिदाता हुनुभएको कारणले गर्दा केवल क्रिस्चियनहरूको लागि मात्रै होइन, संसारका हरेक व्यक्तिको लागि उहाँले आफ्नो प्राण क्रुसमा बलिदान गरिदिनु भएको कारणले गर्दा उहाँ मुक्तिदातालाई हामीले हेर्नु र उहाँको वचन पालन गर्नु र उहाँलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नु नै यो शुभ सन्देश क्रिसमसले दिन्छ।
त्यसै गरी मैले फेरि एकजनालाई यहाँ जोड्न गइरहेको छु। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय,
मेरो नाम नरेश देवान हो। म यहाँ सन्तोष टोलमै धनगढी 2 मा बस्छु।
कसरी मनाइरहनु भएको छ क्रिसमस?
अब विशेष गरिकन यही हो, पारिवारिक भेटघाट गर्ने, रमाइलो गर्ने, मिठो खानाहरू खाने, अनि त्यस क्यारोल खेल्ने होइन, गीतहरू गाउने, त्यही नै हो।
यस क्रिसमसलाई चाहिँ यो समुदायमा कसरी मनाउने गरिन्छ, यसको मुख्य विशेषता चाहिँ के मान्नुहुन्छ हजुरहरूले?
अब मुख्य भन्दाखेरि अब त्यही हो, प्रभु येशू ख्रीष्टको जन्मको उत्सव मनाउने समय नै हो यो होइन। र विशेष गरिकन सबै परिवारहरू भेटघाट गर्ने, रमाइलो गर्ने, अनि उपहारहरू बाँडचुट गर्ने एक आपसमा, त्यो नै हो यसको मेन उद्देश्य भनेको।
हाम्रा दर्शक महानुभावहरूलाई त्यसै गरी सम्पूर्ण हेरिरहनुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब क्रिसमस त अब होइन, प्रायः जसो हामीले सबैले मनाइरहेको कुरा हो र सबैलाई नै थाहा छ र विश्वभरले पनि मनाउँछ। तर यसको विशेष किन हो त होइन, यसको इतिहासको बारेमा र यसको महत्त्वको बारेमा अझै गहिरो अध्ययन गर्ने गऱ्यो भने चाहिँ यसको मेन उद्देश्य चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ। नत्र भने मान्छेहरूले जस्तो रमाइलो गर्ने होइन, त्यसपछि अनि क्रिसमस ट्रीहरू लगाउने, तर किन चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने कुरालाई चाहिँ उनीहरूले बुझ्दैनन् है, जसको बारेमा बाइबलमा स्पष्टसँग बताएको छ है। र धेरैजनाले चाहिँ बाइबललाई अध्ययन नगर्ने तर क्रिसमसलाई मात्रै फोकस गर्ने, रमाइलो गर्ने, त्यो चाहिँ कुरा चाहिँ हामी देख्छौँ। त्यसले गर्दाखेरि यदि सबैजनाले यसको बारेमा अलिकति अध्ययन गर्ने होइन, र आजभोलि सजिलैसम्म मिडियाहरूमा, मोबाइलहरूमा बाइबलहरू पाइन्छ, त्यसको पाठहरू पाइन्छ, त्योलाई होइन एज अ प्रभु येशू ख्रीष्ट एउटा हिस्टोरिकल पर्सन पनि हो नि त, ऐतिहासिक हो नि त। त्यसले गर्दा त्यो कुरालाई राम्रोसँग गहन अध्ययन गरेर यसको सही मानेमा क्रिसमस मनाउन सक्यो भने चाहिँ त्यो चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई।
त्यसै गरी मैले फेरि एकजना अरू जोड्न चाहन्छु, उहाँसँगको कुराकानी तपाईँहरूको माझमा राख्न चाहन्छौँ। सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको परिचय,
मेरो नाम डेभिड श्रेष्ठ, मेरो घर चाहिँ सन्दसिटल 2।
कसरी मनाइरहनु भएको छ क्रिसमस?
एकदमै हर्ष उल्लासको साथमा। अनि यो कुरा भन्दाखेरि चाहिँ अनि हामी हर्ष उल्लासमा मानिसलाई देख्छौँ होइन। अनि एउटा मात्र कुरा मलाई एकदमै खुसी दिने कुरा चाहिँ के हो भन्दाखेरि एउटा यो क्रिस्चियनिटीले एकदमै भव्य साथ मनाउँछ होइन क्रिसमस चाहिँ। अनि यो किन भन्दाखेरि चाहिँ जब हामी अरू होइन, मैले कसै धर्मको बारेमा कुरा गरेको छैन, जब हामी अरू धर्मलाई हेर्छौँ अनि मन्दिरमा धेरै ठाउँहरूमा उनीहरूले चाहिँ देवी देवता आफ्नो गडलाई खोज्नलाई धेरै कुरा गर्छन्, तर हामी किन आज यो दिन यस्तो उत्साह साथ मनाउँछौँ भन्दा चाहिँ हाम्रो परमेश्वर चाहिँ मानिस बनेर हामीलाई खोज्दै यहाँ आउनुभयो, त्यो कारणले गर्दा चाहिँ हामी एकदम हर्ष र उल्लासको साथमा आज सबैजना यसरी जम्मा भएर रमाइलो गरिरहेका छौँ। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ स्वयं मानिस बनेर हामीलाई खोज्दै आउनुभएको कारणले गर्दा चाहिँ, अनि त्यो कारणले हामी एकदम रमाइलो साथमा क्रिसमस मनाइरहेका छौँ।
मैले सोधिहालेँ हजुरलाई, यो क्रिसमसको अवसरमा के के कार्य गरिन्छ, कस्तो कस्तो हुन्छ, यसको बारेमा पनि सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस्।
अब यो कुनै पनि एउटा विधि विधान, कुनै पनि नियम यसको छैन। एउटा खालि खुसियालीको महोत्सवमा चाहिँ हामी एकअर्कालाई भेटेर होइन, एकअर्कालाई आदान, यो ग्रिटिङ आदान प्रदान गर्ने एउटा मौकाको रूपमा हामी यसलाई लिन्छौँ।
अनि अहिले चाहिँ यो नेपालभरि या सुदूरपश्चिमभरि हेर्दाखेरि चाहिँ यो मनाउनेको सङ्ख्या चाहिँ अनुमानित या कसरी मनाइरहनु भएको छ, कतिजना छन्?
हजुर, त्यस्तो एक्ज्याक्टली सङ्ख्यात्मक रूपमा हामी भन्दैनौँ, किनभने यो चाड चाहिँ नेपालमा मात्र होइन, सुदूरपश्चिममा मात्र होइन, धनगढीको सन्देशमा मात्र होइन, तर यदि आज तपाईँले हेर्नुहुन्छ भने विश्वभरि नै होइन, कति ठाउँमा त महिनौ अगाडिदेखि यसरी सुरु भएर एउटा खुसियाली आदान प्रदान मात्रै गरिरहेको हामी देख्छौँ।
अन्तिममा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, म सबैजनालाई यही भन्छु, ह्याप्पी क्रिसमस होइन, मिलेर बसौँ होइन, धर्मको नाममा कुनै पनि झैझगडा कुनै पनि होइन, हामी चाहिँ एउटा मिलेर बस्ने एउटा यो चाड जस्तै एउटा क्रिसमसले चाहिँ यो सन्देश हामीलाई दिन्छ। हजुर सबैलाई त्यही भन्न चाहन्छु म, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, मिलेर बसौँ होइन, शान्तिसँग बसौँ, यही म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि यो मौकाको लागि पनि। हस्, thank you.
दर्शक महानुभाव, तपाईँ सनराइज टेलिभिजन हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तुता शान्ति प्रसाद जोशी। आज हामी आइपुगेका थियौँ कलवरी चर्च धनगढीमा। आज हामीले तपाईँको माझमा क्रिसमस विशेष कार्यक्रम राखेका थियौँ र अब भने हामी आजका लागि यो कार्यक्रमको बिट यही मार्न चाहन्छौँ। मलाई अहिलेसम्म क्यामेरामा सहयोग गर्नुहुने सहकर्मी रोशन थापालाई हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दै म कार्यक्रम प्रस्तुता शान्ति प्रसाद जोशी पनि आजका लागि अर्को कार्यक्रममा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ समय।